ढुङ्गा। ल, हेलो अनि गुड मर्निङ। आज चाहिँ हाम्रो डे 5 हो क्या, डे 5। यहाँबाट अब बेलुका जोमसोम फर्किन्छु। जोमसोम फर्केपछि अनि पर्सि पोखरा फर्किने हो। तर हामी चाहिँ हिजो ड्रोन झरेको ठाउँमा जान्छु। यहाँको भ्यू चाहिँ यस्तो छ, दामी छ यार। अनि हामी यहाँबाट ब्रेकफास्ट खाएर निस्किनु पर्ने हुन्छ अब मुस्ताङको लागि। अनि योहरू चाहिँ, यो घोडाहरू चाहिँ रेस खेलेर आएको हो कि रेस खेल्न लागि होला। बिचरा यसको त खुट्टा घाइते रहेछ यार। ए, ल दामी छ ल। अनि हाम्रो बाइकहरू चाहिँ यस्तो छ। मेरो बाइक चाहिँ यतापट्टि छ। अनि त्यसपछि अर्को बाइक भनेको इस यस्तो दामी लाइनअप भएर बसेको छ। ल, अब खाजा खाएर भेटौँ है त, बाई बाई। हामी चाहिँ यहाँ रेडी भइसकेको छ।
के नै छ र, उज्यालो छ होइन, भरे फर्किँदाखेरि हुन्छ कहाँ?
आज राति पनि बाटो।
अनि हिजो जुन चाहिँ भाइ उड्यो भन्ने न्युज आएको थियो, आँखाले त्यस्तो भाग्यमानी भइएन, देख्न चाहिँ पाइएन क्या।
के उड्यो?
उडेको रे।
ए अँ, लड्यो नि।
स्टन्ट देखेर आएको थियो भन्थ्यो क्या, हेर्न चाहिँ पाइएन भाइको त्यो दृष्टिकोण चाहिँ।
अँ, त्यही हो। केटा हो, एज you know, आज चाहिँ हाम्रो फिफ्थ डे, भोलि फर्किने दिन। तर हामी भोलि ड्रोन खोज्न जान्छौँ चार पाँचजना। अनि आजको डेस्टिनेसन हाम्रो लोमन्थान। लोमन्थान अब कहाँसम्म पुग्छ हेरौँ, कुन कुन बाटो जान्छ हेरौँ। अरू केटाहरू गइसक्यो, हामी अब यति बाँकी छ। पेट्रोल सेट्रोल पनि हाल्यो, यहाँ नट पनि गएछ। एउटा चाहिँ मेरो यो गुना छैन, ए गुना त्यो एउटा के पो छैन रहेछ कि। पेट्रोल पनि फुल हाल्यो, अब पेट्रोल चुइन्छ होला मेरो। Let's go! ओ माने बेमे हो। ल केटा, यहाँबाट चाहिँ डाउन हिल हानिदिउँ जस्तो लागिरहेछ, किनभने सर्टकट बाटो नि पर्छ, त्यस्तो डाउन हिल पनि छैन। यहाँबाट लाग्दिनु पर्ला जस्तो छ है त। ल, यत्रो बाटो घुम्नुभन्दा त बरु यहाँबाट हल्का सर्टकट हुन्छ नि, हल्का सजिलो होला, अप्ठ्यारो होला तर सजिलो बाटो, ए के अरे छोटो बाटो हुन्छ। अप्ठ्यारो भने त्यस्तो अप्ठ्यारो पनि छैन। अब तल गएपछि चाहिँ के हुन्छ होला, कहाँ जोडिन्छ के गर्छ थाहा छैन। अहिले फेरि तल बाटो छैन भने चाहिँ फर्केर आउनुपर्छ, तर फर्किनु त पर्दैन, जस्तो सुकै जे भए पनि झर्न सक्छ। अब केटाहरू कहाँ कहाँ अगाडि पुग्यो, म र चिम्से चाहिँ एकदम बिस्तारै आउँदैछौँ होइन। ए बाटो रहेछ ल। ल्यामलुम भाँचिहाल्यो नि। अब जिप लाग्छ, यो कसरी निकाल्ने?
ल मैले मेरो टेल र नम्बर प्लेट चाहिँ यहाँ राखेको छ। ग्रिनेरी एरिया छ कि। मेरो छ नि, मेरो धुवा फालेको छ र पछाडि धुवा फालेको छ। ल हामी फेरि पनि अर्को गाउँमा आइसकेको छौँ, लामी भिलेज। ए घामी रहेछ, घामी भिलेज। बाइकमा केही साउन्ड आएन भने त कुदाउन मजा आउँछ क्या। ए ग्यारा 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 गएपछि टेन्सन। यहाँ चाहिँ पहिला यो पुल थिएन क्या, यो पुल बनाउँदै थियो अनि यो उकालो लास्टै खत्तम थियो। अहिले बाटो अलि राम्रो बनाएको रहेछ, अहिले चाहिँ यो पुल रहेछ। पहिला मेरो बुढी र म चाहिँ पुल थिएन, उताबाट जानु पर्थ्यो। हावा त दामी चलिरहेछ यार। ल केटा, हामी चाहिँ अब लोडा लोडा ठाउँबाट जानु लागेको छ। खास जाने चाहिँ यतातिर, यता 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 हो। हामी चाहिँ अब यता छिर्ने। मलाई पहिला नै फिल हुन्थ्यो कि यो बाटो कता जान्छ होला भनेर। अब आज थाहा हुन्छ कता जान्छ भनेर।
हामी चाहिँ धेरै माथि आइसक्यो लगभग। दामी। ल एकछिनमा भेटौँ केटा हो। हजुर। ल अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। अपहिल हानी भन्दैछ केटाहरू होइन, अब काकाको अपहिल हान्छ। त्यो डाँडो जाने भन्दैछ, त्यहाँ त अलि जान त जाला कि। ल हेर्दा चाहिँ यस्तो हो। बाइकै चढ्दैन म चाहिँ। हाम्रो त यहीँ अड्किन्छ, तान्दैन नि। यहाँ त लास्ट उकालो रहेछ। अँ भने।
तान्दै नतान्ने यार हाम्रो बाइक त।
मेरो त तान्दै यार, यत्रो ढुङ्गामा ठोकिरहेको।
बवाले हेर्नु भयो यार। हट। हामी चाहिँ यहाँ अपहिल चढिसक्यो। अब यहाँ माथि जाने कुरा छ, जाउँ त। यस्तो उकालो। वा ल यहाँनिर चाहिँ हामी पाँच छजना छ। यहाँ पनि केटाहरू चाहिँ स्टिल ट्राइङ अपहिल उयो ड्राइभ गर्नलाई, तर प्रयास जारी छ तर केटाहरूको। ए हाम्रो चिम्से भ्लग बाइकले धोका दियो त्यहाँ। हाम्रो बाइकहरू यता छ। ओइ ल, अनि मेरो बाइक चाहिँ यहाँ छ। ल हाम्रो केटाहरू चाहिँ प्रयास जारी छ है त।
नेक्स्ट टाइम बरु तिमी आयो भने चाहिँ मजा हुन्छ तिम्रो साइड।
ल हाम्रो दाले चाहिँ दुई तिनचोटि कटाइसक्यो यो त। एकचोटि त्यहाँबाट, एकचोटि यहाँबाट, एकचोटि फेरि उताबाट हेर्नु है, तिनचोटि पुरै।
हजुर अब केटाहरूले के गर्छ?
ल हामी चाहिँ माथितिर फेरि अझै माथि जानु खोज्दैछ। हेरौँ सक्छ कि सक्दैन।
यो नि त ठाउँमा सला भोसडी होइन हाम्रो। ल केटा, हामी अझै अब माथि जान ट्राई गर्छु। Let's see है त। जाउँ माथि, माथि जाउँ।
दाइ, त्यो 360 दिन्छ मलाई।
हाल्ने हो। ल, यो खोल्न चाहिँ गाह्रो छ झिक्नु।
आउनु, तल जाऊँ न, आउनु।
अँ, जाउँ, यसम्ममा जाउँ न। ल, हाम्रो 360 चाहिँ अब हाम्रो सिजन भाइ ब्लग्सको बाइकमा राख्छौँ। Let's see. यता त कसरी जान्छ यार? यो छड्के छड्के जानुपर्छ नि माथि।
तानेकै छैन।
ट्राई हानौँ न। ओइ। भिडियो बना, भिडियो। कहाँ, यहीँ राख्ने होइन? यहाँबाट त चढ्दैन भोसडी, यताबाट यसरी चाहिँ जान्छ होला।
डाँडामा आइपुग्यो कि हामी चाहिँ सबभन्दा टपको डाँडामा आइपुगिसकेका छौँ कि। यो हाइट चाहिँ 4600 मिटरको हाइट छ कि यो चाहिँ है। सेम तिलिचोको लेभलमा छौँ कि हामी चाहिँ। हाम्रो जिउँदो बाइक मात्रै आएको छ यो ठाउँमा चाहिँ, मरेको बाइकहरू चाहिँ आउँदैन यो ठाउँमा। यहाँ चाहिँ एउटा फुल हुँदो रहेछ कि, फुल हेर्नु ल, यो फुल हेर्नु त, फुल हेर्नु न।
भ्लग बनाउँदैछ सुमिन। पुरै फुलसुल देखाउँदैछ। भ्लगिङ दुध केटा हो, सुमिन भ्लग छ केटा हो।
हेर्नु सुदीप दाइ, हेर्नु है फुल कस्तो दामी छ कि,
फुल देखायो केटाहरूलाई। यो फुलको नाम के हो भनिदिनु पऱ्यो है केटा हो।
हेर्नु है। ल
हिजोको डायलग कुन चाहिँ भाइ? राणीले बोल्नु थियो के अरे?
भन, अहिले बाले हेर्छ भ्लग त यार, भ्लगमा चाहिँ भन्दिनँ म।
ए हो, म भन्छु नि त।
म भन्छु एकछिन लाइभ मारेर है है। तर फुल चाहिँ यही नै हो है। ल लाउनु सुदीप दाइ तपाईँको लागि, ल लाउनु लाउनु
ए यताबाटै धन्यवाद।
ल दाइ।
अब मायालुले
भाइले दियो है।
केटाहरूको लागि
हो दाइ, यो सिधा हान्नु त, सिधा हान्नु, यो सिधा सिधा सिधा।
यहाँ चाहिँ लिकै रहेछ, म चाहिँ यहीँबाट हाल्छु। सिधा आउँदैन, सिधा आउँदैन, यसो यसो। अब लास्ट मोड।
के भाइ, मुनि जाने हो, मुनि जाने हो।
हजुर, सिधा त तान्दै तान्दैन बाइकले। म हाल्छु त फेरि। ल हामी चाहिँ त्यहाँ तल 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 तलबाट यहाँ तल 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 माथि, यहाँ माथिसम्म आइपुगिसक्यो। अब माथि चाहिँ बाटो छैन। अनि जिउँदो बाइक
जिउँदो बाइक
बवाल तान्यो यार मेरो बाइकले भोसडी।
त्यो चिल त अघि टक्कर दियो क्या, तल तल उड्यो भनेको माथि पो उड्न थाल्यो चिल त मुजी।
ल माथिसम्म आयो, योभन्दा माथि चाहिँ जाँदिनँ होला, ठाउँै छैन। हिँडेर गयो भने चाहिँ पुगिन्छ होला, तर हिँडेर त के जाने यार।
होइन हुस्सो आयो चिसो, अब त हावा चल्यो लास्टै यता।
दामी मजा आयो। ल भ्यूहरू चाहिँ हेर्न सक्नुहुन्छ है।
अघि गर्मी भइरहेको थियो, अहिले झऱ्यो। उहाँ तल नै रहेछ नि त प्रायः चारी।
ल केही भन्नु नि त मेरो ब्लगमा।
के भन्ने यार, मजा आयो त्यति हो।
बवाल बिलाने। हामी बस्ने चाहिँ खास यहाँनिर हो कि, यहीँतिरबाट होला हामी। ओ यहीँबाट हो है।
तपाईँको हाम्रो उता तल रोडतिरबाट हो कि
यो बाइक भएको ठाउँदेखि यहाँसम्म हो कि। ल ल खुसी लाग्यो।
हेर्नु त, हामीले फर्स्टमा कस्तो जाब त्यति उकालो कस्तो गाह्रो भएको थियो, अहिले त माथि यत्रो माथि आयो नि केही गाह्रो नभएको कि अहिले त है, पानी बस्यो कि
अँ भने यत्रो दिन भइसक्यो नि त। अनि यहाँनिर छ हाम्रो यो के भन्छ यसलाई, भेडाहरू, ए च्याङ्राहरू।
च्याङ्रा च्याङ्रा।
ल मेरो ब्लगमा के भनिदिन्छ तिमी पनि।
अब यस्तो हो, अब अर्कोचोटि पनि राइड हुन्छ स्योर हो। अब है एकचोटि आएपछि होइन, जस आउनुपर्छ केटा हो है, यसै रमाइलो गर्नुपर्छ।
यस्तो एक्सपिरियन्स लिनु पऱ्यो नि होइन डट बाइकले चाहिँ।
नसक्नेले त हामीले कर गर्दैनौँ होइन, अब सक्ने चाहिँ आउने हो कि, सक्ने त ऊ माथि डाँडा नि पुग्छ क्या।
अँ ढुक्कै।
अँ ढुक्क।
ल हाम्रो यहाँ को को आउँदै हुनुहुन्छ अरू? को हुनुहुन्छ उहाँ हाम्रो?
हाम्रो त्यो आरएमवाला के ब्ल्याकवाला हेर्नु लाग्छ नि झन्।
ए ल ठिक छ, अब एकछिनमा भेटौँ है त।
हारे पनि इजिप्ट चाहिँ हार्छ के।
ल यो चाहिँ डाउन हिल है, डाउन हिल झर्दैछौँ गाइज। फुल डाउन हिल है, डाउन हिल। फक फक। ओए क्यामेरामा त कस्तो देखाउँछ तर मा कसम it's fucking awesome. अब यता के भयो? गेर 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 ल्या बिस्तारै बिस्तारै, छड्के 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 छड्के। चढ्नलाई 10-15 मिनट लाग्छ, झर्नलाई 1-2 मिनट लाग्छ। अब हामी चाहिँ चाइना बोर्डर जाँदैन, किनभने अब अल्छी नै लागिरहेको त्यो बाटोमा कुदाउनलाई। अब यस्तो ठाउँहरू छैन, खालि त्यो हाइवे भन्दा पनि ठुलो रोड, गन्डाङ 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 road. So it's better to not go there. हामी लोमङथाङ चाहिँ पुग्छु, खानासाना खान्छु अनि रेस्ट गरेर हामी मजाले फर्किन्छौँ है त। हल्का दिनु पऱ्यो नि, परेन पऱ्यो नि होइन बुढी।
What the fuck? दुख्छ नि। ल ल ल, हामी चाहिँ अब लोमन्थाङ जानुपर्ने हुन्छ। पानी तिर्खा लाग्दैछ, अब बाटोमा कहाँ पानी भेट्छ खानु पऱ्यो। अब लाग्दैन बिस्तारै। भाग खोइ छैन। लाग्दिस चल्दिस, हामी पुरै डाउन हिल त आएको छैन। अब अझै अझ एउटा डाउन हिल छ, अनि त्यो भइसकेपछि चाहिँ हामी तल फ्लोरमा, ए तल फ्लोर ग्राउन्डमा पुग्छौँ, ग्राउन्ड सेक्सनमा पुग्छौँ है त। रङ वे आयो क्या हामी यार। नाइस। हजुर ठाडै छ नि, बवाल मजा आयो यार। यस, अब ऊ त्यो ढुङ्गाहरूबाट चाहिँ लास्ट डाउन हिल हो, अनि त्यसपछि चाहिँ मजाले हामी लोमन्थाङतिर जानुपर्ने हुन्छ है त केटा। ओए उताबाट राम्रो छ होला त बरु। Fuck! Yes! आमा! हामी चाहिँ यही पुरै स्ट्रेट डाउन हिल आयो। हाम्रो हुनुहुन्छ सिजन भ्लग्स। अँ जाउँ दाइ।
हामी गएको चाहिँ त्यो टुप्पोमा होला, त्यो टुप्पो पुगेर आएको हामी भर्खर। ढुङ्गामा रहेछ। कस्तो चिप्लेको मान्छे, फाक, धेरै धेरै चिप्लायो। ल्यामा चाहिँ ब्रेकै छैन रहेछ त। ओ केटा, ओ मेरो ब्रेक झरिसके।
पछाडिको ब्रेक त्यहाँ झरेछ के। मेरो पछाडिको ब्रेक भाँचेछ कि त्यहीँ भाँचे हो कि फुत्किया हो यार? खोइ ए भाँचे रहेछ कि ब्रेक, यहाँबाट ब्रेक लिभर भाँचेको, काम लाग्दैन यहाँबाटै, काम लाग्दैन भाइ।
कसो रहेछ? भाँच्यो?
जाऊ। बुटले खतरा बजाउँछ यार पाखा। तर बाइक चाहिँ घिस्रेको हो, म चाहिँ खासै घिस्रिनँ, हल्का बुटले बचायो। मेरो त ब्रेक लिभरै भाँच्यो पछाडिको, अघि ड्रिफ्ट हानेको मुजी चिप्लेर लडिरहेको।
त्यो धाराको पानी खान मिल्छ होला है।
अँ खाऊँ न, म नि खान्छु। यो पानी खानुहुन्छ? पानी हुँदैन? ए धाराको पानी हुँदैन रहेछ। मैले सोधेको हुँदैन भन्छ, हुँदैन भन्छ। जाउँ अगाडि खाउँला।
आउनु यहाँ
मेरो ब्रेक छैन, हल्का बिस्तारी। ल अगाडि गएर भेटौँ है त केटा। यहाँ पानी किन्न पाइन्छ? पानी किन्न पाइन्छ? हजुर, त्यहाँ मान्छे छैन रहेछ। हुन्छ हस्। ल है, त्यो चाहिँ लोमन्थाङ हो है, लोमन्थाङ। अब प्रमुख लोमन्थाङ आउन लाग्यो, त्यहाँ गएर भेटौँला। अब बाटो सबै त्यस्तै हो, उता गएर भेटौँला है त केटा। हात दामी दुखिरहेको छ रिस्टहरू। के यहाँबाट सिधै आएको?
यहाँबाट खसेको अरे दाइले भरि हालेको अरे कि यहीँबाट।
होइन, म उसलाई हेर्छु भन्दा भन्दै खासै चारको थियो नि त गियर फेरि।
मासला
कहाँ उडेर आएको जस्तो
कस्तो भयो भने चाहिँ
म त झन्डै मऱ्यो कि यस्तो स्पिडमा त भएको यार, यत्रो स्पिडमा।
ह्यान्डल त ओहो।
ए
बाइक त
झन्डै मऱ्यो नि दाइ यार।
राम्रो त म पनि टेन्सन पर्छ
अँ भने
रमाइलो क्या दाइ कहिले काहीँ
ल्यामा खुट्टा भाँचिछ त।
छाती ठोकेको एउटा कस्तो भएछ होइन?
स्पिडमै नि
बाइक यो डिस्काउन्ट ठोकियो कि मासला।
धेरै स्पिड थियो नि।
है।
पछि पछि म यस्तै थिएँ।
ए त उड
तपाईँ पनि त्यति हाल्यो हो?
चार गियरमा थियो, उसलाई
दाइनी उनीहरूले दाइनी खटेर म नि यहाँ आइपुगेँ नि दाइ पनि।
आम्मा।
म उसलाई फलो गरिरहेको थिएँ नि।
धन्नै केही दाँतै झन्डै झरेन कि दाँतमा डर ठोक्यो नि यार।
ल हाम्रो सुमिन भाइको चाहिँ एक्सिडेन्ट भइसकेको छ। ह्यान्डल त पुरै यतापट्टि फर्किँदैछ। म पनि त्यहाँनिर आएको, यहाँ माथिबाट आएर चाहिँ पुरै ल्याम्मै झरेको रहेछ।
बाइक यस्तो डेन्जर लडेको तर बाइकले त खासै केही भएन कि।
ल उताको त भेटौँला। अघि पनि यही साइड लडेको थियो, मेरो यो भाँच्यो यार, त केही भएको छैन रहेछ, केही भएको छैन रहेछ। ल अप्पर थोरङ, ए थोराङला भन्न लागेको छ फेरि। लोमन्थाङको गेटमा आइपुगिसक्यो है। यहाँ सुमिन भाइ चाहिँ सानो एक्सिडेन्ट भएछ, त्यस्तो साह्रो त होइन, जे होस्। अब चाहिँ त्यही ठाउँमा अर्कै ठाउँ भिरतिर भए भए चाहिँ डेन्जरसै हुन्थ्यो, तर सबै ठिक छ, त्यही ठुलो कुरा हो। बाइक भने मान्छे ठिक छ, त्यही ठुलो कुरा हो क्या, बाइक भनेको त बन्दै गरिहाल्छ नि। यो हो लोमन्थाङ। अब खाना खाने पो कतापट्टि हो? कता गयो? यतापट्टि हो? अँ यतापट्टि रहेछ। ल केटा फाइनल्ली अब खाना खानु पऱ्यो। ल एकछिनमा भेटौँला है त। ल हामी चाहिँ खाना खाने ठाउँमा नै आइसक्यो। दामी। ल अब खाना खाऊँ अनि भेटौँ। आया हात कस्तो दुखिरहेको छ यार। ल खाना चाहिँ एकदम दामी रहेछ, तातो तातो।
3 hours later.
ल हामी चाहिँ अब अप्पर मुस्ताङबाट लोमन्थाङबाट निस्किन लागेको, केटाहरू अगाडि गइसक्यो, अरूहरू चाहिँ बाँकी छ माथि। अनि हामीले यहाँ पेट्रोल हाल्यो, अब यहाँ मोटो ढोका भेटौँ है त, बाई बाई। ल ल हामी चाहिँ अब बिस्तारै फर्किन्छु, अब कुदाउन सक्दैन, बिस्तारै आरामले जान्छु। म दाइहरू माथिबाट फर्किनुहुन्छ अनि आउनुहुन्छ। अहिलेको लागि चाहिँ हामी बिस्तारै जाउँ है त। पेट्रोल कहाँ हाल्या? हँ? जाउँ न।
पेट्रोल कता पाउँछ हो?
हजुर।
पेट्रोल।
पेट्रोल।
मलाई 3 लिटर दिनु न। क्युआर हुन्छ?
फर्केर जाने हो तपाईँहरू?
हजुर।
कहाँसम्म?
आज जोमसोम।
रातभरि? यहाँ नबस्ने अब आज? कति घन्टा पुग्छ जोमसोम?
अब 2-3 घन्टा जतिमा पुग्ला कि?
3 घन्टा पुगिन्छ।
पुगिहाल्छ नि। ए, अनि आज चाहिँ बोर्डरतिर जानुभएको तपाईँहरू?
अँ। कति हो लिटरको?
3 लिटर पुग्छ जोमसोमसम्म?
छ यहाँ पहिला नि।
पुग्छ?
पुग्छ।
माइलेज कति दिन्छ त?
यसले धेरै दिँदैन, 15-20 जति दिन्छ होला। यहाँ पहिला पनि थियो मसँग, यहीँ छ। छ। मलाई क्युआर दिनु न। केटा, हामी चाहिँ अब निस्क्यौँ। आधी केटाहरू पछाडि पछाडि नै छ, चाइना बोर्डरमै फर्किँदै होला। आधीहरू अगाडिको पुगिसक्यो। अनि मसँग चाहिँ एकजना हाम्रो अजय ब्रदर हुनुहुन्छ फ्रम पोखरा। अब लाग्नुपर्ने हुन्छ हाम्रो पेमा। हाम्रो पेमाको घर यही हो। अघि भेटेको थियो, भेटेर खुसी लाग्यो। अब एकछिन बस्न पाए हुन्थ्यो। उहाँको घर चाहिँ यही हो, यही हो hot spring restaurant and shop भन्ने पेम्बाको दाइ। अनि यो उहाँको आँसुको कि छामाको होटल। अनि भ्यू छ यस्तो। ल अब बिस्तारै लागौँ है त केटा। अब मेरो ब्रेक पनि चेन्ज भयो, के कस्तो हुन्छ। अनि मेरो ब्रेक चाहिँ अघि भाँचेको थियो नि त, हल्का हल्का सानो एक्सिडेन्ट। त्यस्तो साह्रो त्यो मान्छेलाई त केही हुने टाइपको त होइन, अब हल्का भइयो, तर नो वरिज। अझै यसै हल्का क्र्यास। यहाँबाट नि जान्छ क्या हो? यो त थाहा छैन, नजाउँ क्या है यो त। ल। हल्का डिसब्यालेन्स। बिहान बिहान चाहिँ हामी यहाँबाट अब उताबाट आउँदा लेफ्ट, यताबाट जाँदा राइट, यो साइडपट्टिबाट गएको थियो, यो साइडपट्टिबाट। अनि मैले मेरो सामानहरू राखेको चाहिँ हल्का तल अघि। ल यहाँनिर झन् फेरि अफ भयो चाबी। ए यो चाबीकै प्रब्लम हो, अघि मेरो नि त्यस्तै भएको थियो। ल हाम्रो पुरानो दाइको बाइक चाहिँ यहाँ के भएछ हल्का, सरी। अनि अहिले चाहिँ स्टार्ट भइसकेको छ। ल अब भेट्दै गरौँ न है त। हामीले केटाहरू भेटिसक्यो, दाइ भेट्यो, अनि गाडी भेट्यो। अब समिन भाइहरू मासला एकछिन कुर भनेको टाप भागेछ। ठिक छ, ठिक छ।
ल हामी चाहिँ बिहान हिजो बसेको होटल आइपुग्यो। अब हामी यहाँबाट पनि जोमसोम लाग्नुपर्ने हुन्छ, त्यस्तै 1.5-2 घन्टा I guess. मलाई एकछिन कुरा भने त कोही नकुरिरह है।
ए दाइ बाइकै ढुस्छ, तपाईँले जसै भेटाउँथ्यो त्यो भएर हो। हेर्नु यहाँ पछाडिको ब्रेक लिक भएर ब्रेक त छुस्स नि लागेन, औडै भयो।
हजुर भयो त।
तपाईँले कसको बाइक चलाएको?
मेरो हेर त, मेरो फेरि हल्का हल्लिने बित्तिकै अफ।
कुन बाइक चलाउनु भयो? किन
हात दुखेर क्या।
बाबु मेरो फेरि हल्का हल्लिने बित्तिकै अफ भइदिएर बिल्ला।
बिचरा? मेरो पनि एकचोटि लाइनै अफ भएको थियो यार, अनि बाइक यस्तो हल्लाएको फेरि लाइन आयो।
झुन्ड्यायो नि त बहिनीले दिएको के भन्छ अरे, गार्जेन बेल्ट त्यहीँ झुन्डाएर हिँड्नु दिदी अनि त्यसले चाबी बिगार्दो रहेछ। हेर त एकचोटि टाइट गर्नु मिल्दैन, मिल्दैन होला।
ए
के हल्लिएको त?
Jomsom at night. होटलहरू प्रायः सबै बन्द भइसक्यो। हाम्रो होटल चाहिँ one of the best hotel in Jomsom, and that's none other than Hotel Alka Marco Polo. ल केटा, अब के हुन्छ एकछिनमा देखाउँछु है त, बाई बाई। ल केटा, हामी चाहिँ अब होटल पनि आयो, अनि त्यसपछि खानासाना पनि खायो, एकदम थकित छु, अब नुहाएर सुत्नुपर्छ। अनि यति भन्दै हाम्रो आज डे 5 को दिन पनि सक्यो, डे 5 को राइड पनि सक्यो। अब भोलि ड्रोन खोज्न जान्छ होला, अनि त्यो बेलामा फेरि अर्को नयाँ भ्लग बनाउँछु। आजको लागि चाहिँ भ्लग यहीँ सकिन्छ। Bye bye, good night चिन्ची भ्लग।
Good night. दादाले चादर पनि बिर्स्यो, सब बिर्स्यो।